नानी बाबु लाउ सुतम,
हजुरबुवा हजुरबुवा, मम्मी ड्याडी कतिखेर आउनुहुन्छ?
उनीहरू आउन ढिला हुन्छ, हामी सुत्दै गरौँ।
नाइ, पहिले एउटा कथा सुनाउनु सँग बल्ल सुत्ने।
ल कथा हिजो सुनेको होइन र?
आज पनि सुनाउनु न त।
हिजो अर्कै सुनेको हजुरबुवा, आज अर्को नयाँ सुनौँ न।
ए हो, त्यसो भए ल सुन। कुनै बेला एउटा गाउँमा कृष्ण नाम गरेको किसान बस्थ्यो। उसको धेरै खेतबारी थियो। ऊ आफ्नो कामप्रति एकदम वफादार थियो र अति परिश्रमी पनि थियो। एकपटकको कुरो हो, उसले आफ्नो खेतमा गहुँ लगाएको थियो र उसको गहुँबारीमा टाढा टाढाबाट चराहरू चर्न आउँथे।
हजुरबुवा, चढ्ने भनेको के हो नि?
चर्ने भनेको खान आउँथे।
अनि त्यसपछि के भयो नि हजुरबुवा?
त्यसपछि ती चराहरूमध्ये एउटा चराले त्यही गहुँबारीमा गुँड लाएर बस्न थाल्यो। केही महिनापछि जब गहुँ पाक्यो, किसानले ट्र्याक्टर लिएर गहुँ काट्न भनी खेतमा गयो। गहुँ कहाँबाट काट्ने होला भनी यसो हेर्दै जाँदाखेरि त त्यहाँ चराको गुँड पो देख्यो त। छक्क पर्दै त्यो गुँडको नजिक गएर यसो हेरेको त त्यहाँ ससाना चराका बच्चाहरू देख्यो। अनि किसान चाहिँ घर फर्केर आयो अनि यसो विचार गर्यो, ओहो, यदि मैले ट्र्याक्टरले गहुँ काटेँ भने ती बच्चाहरू त मर्छन्, मैले त्यसो गर्नु भएन है, मैले त यिनीहरूको जीवन जोगाउनु पर्छ भन्ने सोच्यो। भोलिपल्ट उसले हँसिया र ट्र्याक्टर लिएर खेतमा गयो र त्यो जहाँ चराको गुँड थियो नि त्यसको वरिपरिको गहुँ हँसियाले काट्यो अनि बाँकी गहुँ सबै ट्र्याक्टरले काट्यो। त्यसो गर्दा किसानलाई समय त धेरै लाग्यो, तर ती चराका बच्चाहरू सुरक्षित भए। अनि केही दिनपछि फेरि किसानले ट्र्याक्टर लिएर खेत जोत्न गयो। त्यतिखेर ती ससाना चराका बच्चाहरू ठुल्ठुला भएर किसानको वरिपरि उड्न थाले। यो देखेर किसान अति नै खुसी भयो। बुझ्यौ? अनि यो कथा सुनेर तिमीहरूले के बुझ्यौ त, ल भन त?
हामीले आफ्नो काम गर्दाखेरि अरूलाई हानि पुर्याउनु हुँदैन, चाहे पशुपन्छी होस् या मानिस होस्।
स्याबास मेरी नातिनी,